आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु मान्य दीपक गामी सरलाई। त्यस्तै गरेर सामाजिक अगुवा अमरबहादुर विष्टलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गौरदा कृषि क्याम्पसका प्रमुख कृष्ण सरलाई आएर अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर ग्रहणको लागि अनुरोध गर्छु। जनप्रतिनिधि यशोदा दाहाललाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। तारा मतेलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। गल्डुबा खानेपानीका अध्यक्ष कृष्णहरि थपलिया सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उपाध्यक्ष सहकारी संस्थाका सचिव सूर्यभक्त सिटौला अध्यक्ष आउनु भएको छैन, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साना किसान कृषि सहकारी संस्थाको अध्यक्षज्यू हुनुहुन्छ भने, हुनुहुन्न भने अन्य प्रतिनिधि हुनुहुन्छ भने, गल्डुबा सहकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू नभए अन्य साथीहरू हुनुहुन्छ भने, त्यस्तै गरेर महिला सञ्जाल वडा नम्बर 7 का अध्यक्ष तारामन बुढाथोकीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूहरू सबैलाई म एकमुष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जुरोपानी खानेपानी सरसफाइ उपभोक्ता समितिका सचिव बलबहादुर तामाङ सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गल्डुबा बजार व्यवस्थापन समितिका अध्यक्ष राजकुमार अधिकारीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रयोगशालाले प्राविधिक सहयोग गरेको वडा कार्यालयले आफ्नो कार्यक्रममा, वार्षिक कार्यक्रममा समावेश गरेर यस कार्यक्रममा सहभागी हुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जो हामीले 2 वर्ष अगाडि चाक्लाबन्दी प्रोग्राम सञ्चालन गर्न अभियान थालेर माटोलाई उत्पादनको क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने अभियान थालेका थियौँ। त्यसलाई प्रमुख सल्लाहकारको रूपमा उहाँहरूले लिइरहनु भएको छ। आजको प्रमुख अतिथिज्यू, गौरादह नगरपालिका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रायोजित दल, सङ्घ संस्था र यो माटो परीक्षणको यो अवस्थामा ल्याइपुर्याउनको निम्ति अत्यन्तै धेरै मेहनत गरिरहनुहुने टोल विकास समिति अध्यक्षज्यूहरू र आफ्नो साह्रै धेरै खाजा चिया खर्च मात्रै प्राप्त गरेर फिल्डमा लगातार माटो सङ्कलनदेखि लिएर माटोको वर्गीकरणदेखि लिएर माटोलाई उत्पादनशील बनाउनको निम्ति आफ्नो लगातार काम गरिरहनुहुने यो माटो सङ्कलन र माटो मल विषादी बनाउनको निम्ति लाग्ने 17 जना साथीहरू जो यो कार्यक्रमलाई एउटा महत्त्वपूर्ण ठाउँमा लिएर पुर्याउनु भएको छ। तपाईँहरूले गौरादह नगरपालिका क्षेत्रभित्रको वार्ड नम्बर 7 को लगभग 1700 बिघा जग्गा बराबरको माटोको नमुना सङ्कलन गरेर ल्याउनु भएको छ। तपाईँहरू सबै र सहभागी सबै कृषकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहाँसम्म आइपुग्दा हामीले तेस्रो वर्ष पार गर्दैछौँ। यो तेस्रो वर्षसम्ममा हामीले पहिलो वर्ष कम्तीमा पनि जनचेतना फैलाउने काम गऱ्यौँ। चाक्लाबन्दी कार्यक्रम के हो र माटोलाई उत्पादनको क्षेत्रमा लानको निम्ति माटोलाई ब्याक टु नेचर प्राकृतिक बनाउन के के गर्नुपर्छ भन्ने कुराको जनचेतना फैलाउने काममा हामी पहिलो र दोस्रो वर्षसम्म अगाडि बढ्यौँ र दोस्रो वर्षभरि हामीले विषादी कसरी बनाउने, माटोको परीक्षण कसरी गर्ने, माटोलाई कम्तीमा पनि रासायनिक मल न्यूनीकरण गर्ने उपायहरू के के हुन् भन्ने कुरा हामीले हाम्रो वार्डमा कार्यक्रमहरू चलायौँ। यो वर्ष हामी एउटा महत्त्वपूर्ण घडीमा छौँ। हामी यो वर्ष मल बनाउने, बिउ बनाउने, मल बनाउने, विषादी बनाउने, जैविक विषादी बनाउने र माटोको नमुना परीक्षण गरेर त्यो नमुनाको आधारमा कुन ठाउँमा कुन बाली हुन्छ, कुन ठाउँमा कुन बाली प्रयोग गरिन्छ, कुन ठाउँमा कति मल चाहिँ रासायनिक मल प्रयोग गर्न पर्छ भन्ने कुराको सम्पूर्ण मानचित्र तयार गर्नको निम्ति हामी लागेका छौँ। यद्यपि हामीले जति चाहिँ जमिन प्रयोग गर्न खोजेका थियौँ, बाली लगाएको जमिन चाहिँ माटोको स्याम्पल हेर्न नमिल्ने भएको हुनाले त्यो अझै छुट्छ। तर त्योभन्दा पनि हामी त्यसलाई अब त्यो बाली लगाएको थोरै मात्रै छ, त्यो हामी प्रयोगशालामै लगेर सुरुङ्गामा लगेर त्यसलाई टेस्ट गराउनेछौँ र सबै वार्डको माटोको मानचित्र तयार गर्ने र उत्पादनको क्षेत्रमा जोड्ने गरी हामी लागेका छौँ। सबै यो कार्यक्रममा हामी यहाँ जति उपस्थित छौँ, यसका चाहिँ सरोकारवाला मान्छेहरू यहाँ उपस्थित छौँ, यसको जनचेतना फैलाउने मान्छेहरू यहाँ उपस्थित छौँ, यसका कार्यक्रमहरू कसरी लिएर जाने भन्ने नीति निर्माण गर्ने मान्छेहरू हामी यहाँ उपस्थित छौँ। हामी यसलाई अगाडि बढाउने र सिङ्गो नगरपालिकालाई नै एउटा यो गौरादह नगरपालिकाको माटोलाई प्राकृतिकतिर फर्काउने, यो चाहिँ विषादी रोगै रोगले ग्रस्त गरेको माटोलाई प्रकृतितिर कसरी फर्काउने, हाम्रा बाउबाजेका पालाको जस्तो कसरी बनाउने अभियानमा हामी सबै जुटेर यसलाई अगाडि बढाउनको निम्ति हामी लाग्नेछौँ। यो कार्यक्रममा सहभागी गराउन, यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुहुने आफ्नो अत्यन्तै धेरै व्यस्त समयलाई पनि थाँती राखेर यो कार्यक्रमलाई सफल बनाउन पार्नुहुने सबै अतिथिहरू, सबै सरोकारवालाहरू, सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैलाई यस कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक शुभकामना, हार्दिक स्वागत व्यक्त गर्दै म यो कार्यक्रमलाई अब हाम्रो ल्याब आएर त्यहाँ बस्नेछ। हामीले झन्डै झन्डै 1200 स्याम्पल तयार गरेका छौँ। अब सरले हिजो भन्दै हुनुहुन्थ्यो एक दिनमा 50वटा भन्दा बढ्ता स्याम्पल हेर्न सक्ने सम्भावना छैन भन्दै हुनुहुन्थ्यो। हामी यो कार्यक्रमलाई खास गरिकन 16जना साथीहरू अन्त्य गर्छु र सम्पूर्णलाई स्वागत अभिवादन गर्न चाहन्छु। धन्यवाद।
आर्थिक वर्ष 76-77 को वार्षिक कार्यक्रमसँग लगेर माटो परिक्षण सिबिर सञ्चालनको कार्यक्रमका यस सभाध्यक्ष, प्रमुख अतिथि सभासदज्यू, विशेष अतिथि, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताज्यूहरू र सहभागी किसान दाजुभाइ दिदीबहिनीहरू, गौरादह नगरपालिकाको रूपमा विगत 77-76 आर्थिक वर्षदेखि नै हामीले सहकारी गरेर माटो परिक्षण सिबिर सञ्चालन गर्ने कार्यक्रमका केही चरणहरू पार गरिसकेका छौँ र आज हामी तिनै कार्यक्रमलाई निरन्तरता दिने क्रममा हामीले तयार गरेको माटोको नमुनालाई हाम्रो चाहिँ घुम्ती प्रयोगशाला स्वाहेरभीमबाट चाहिँ स्थलगत रूपमै माटो परीक्षण गरेर यहाँहरूको माटोको अवस्था के छ भन्ने जानकारी गराउने उद्देश्यले नै यो कार्यक्रमको आयोजना गरिएको हो। त्यसैले अब विगत वर्षहरूदेखि हामीले माटो परीक्षण प्रयोगशाला सुरुङ्गाले माटो परीक्षण गर्दै गर्दा पूर्वाञ्चलका चारवटा जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम र झापाको माटोको अवस्था वर्गीकरण गरेर माटोको पिएचको अवस्था हेर्ने हो भनेदेखि चाहिँ अब झापा जिल्लाको माटोको पिएच एकदमै घटेको छ, माटोको अम्लीयपन बढेको छ। त्यसैले गर्दाखेरि अब त्यो अम्लीयपनलाई सुधार गर्नको लागि के गर्न सकिन्छ त भन्ने हिसाबमा अब हामीले माटो परीक्षण गरेर परीक्षणबाट आएको नतिजाको आधारमा आफ्नो खेतबारीमा हामीले कृषिको प्रयोग गर्ने र अब हाम्रो माटो क्षारीय भएको अवस्थामा जिप्समको प्रयोग गर्ने भन्ने कुरो नतिजाले देखाउँछ। त्यो के कति गर्ने भन्ने सवालमा चाहिँ यहाँहरूको माटो परीक्षण पश्चात हामीले प्रतिवेदन उपलब्ध गराउनेछौँ। र खास गरिकन यहाँ कृषि क्याम्पसको प्रमुखजी पनि हुनुहुन्छ। अब हामीले यो गौरादह नगरपालिका अन्तर्गत रहेको 7 नम्बर वार्डमा चक्लाबन्दी कार्यक्रमको कुराहरू यहाँले राखिसक्नु भएको छ। भोलिका दिनहरूमा हामीले ती स्थानहरूको माटो पनि यहाँ सङ्कलन गरेका होलाौँ। केही अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो अनुसार केही छुटेको माटोहरू, बाली लगाइराखेको अवस्थाको माटो चाहिँ हामीले बाली कटानी गरिसकेपछि पुनः हामी प्रयोगशालामा लगेर नै परीक्षण गर्ने पनि उहाँले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले अब यो खास गरिकन हामीले माटो परीक्षण किन गर्ने त भन्ने सवालमा तब हाम्रो खेतबारीको माटोको अवस्था के छ, माटो अम्लीय छ कि माटो क्षारीय छ, माटोमा चाहिने विभिन्न किसिमको खाद्य तत्त्वहरू, 16 किसिमको तत्त्वहरू चाहिन्छ। कार्बन, हाइड्रोजन, अक्सिजनदेखि लिएर केही प्रमुख तत्त्व, केही मध्यम खाद्य तत्त्वहरू, केही सूक्ष्म तत्त्वहरू। अब हामीले माइक्रोन्युट्रिएन्ट्स सूक्ष्म तत्त्वयुक्त चाहिँ हामीले यहाँ परीक्षण गर्न सक्दैनौँ, हामीसँग एस मेसिन छैन होइन। त्यसले गर्दा त्यो चाहिँ सेन्ट्रल ल्याब अथवा क्षेत्रीय प्रयोगशाला झुम्काले प्रयोग चाहिँ परीक्षण गर्छ। हामीले परीक्षण गर्ने चाहिँ अब नमुना आएका नमुनाको भनेको 6वटा कुराको हामीले परीक्षण गर्छौँ। माटोको पिएच, माटो अम्लीय छ कि माटो क्षारीय छ, कस्तो किसिमको माटो, माटोको टेक्स्चर हेरिन्छ र माटोमा नाइट्रोजनको अवस्था के छ, माटोमा फस्फोरसको अवस्था के छ र माटोमा पोटासको अवस्था के छ र त्यो माटोमा तपाईँको अर्ग्यानिक मेटल प्राङ्गारिक पदार्थको अवस्था के छ भनेर 6वटा तत्त्वहरूको हामीले यहाँ परीक्षण गर्छौँ। त्यसले परीक्षण गरिसकेपछि यहाँहरूलाई हामीले प्रतिवेदन उपलब्ध गराउँछौँ। त्यसको आधारमा यहाँहरूले आफ्नो खेतबारीको माटोलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। हिजो हामीले आफ्नो खेतबारी लगाउँदै गर्दाको अवस्थामा चाहिँ जसरी हामीले युरिया, डिएपी, पोटास अन्दाजको भरमा हामीले प्रयोग गर्दै आएका थियौँ र दिनानुदिन हाम्रो खेतबारीको अवस्था माटोको पिएच घटेर माटो अम्लीयपन बढेको अवस्था छ। त्यसलाई हामीले कसरी न्यूनीकरण गर्ने अथवा न्यूनीकरण गर्ने भन्ने सवालमा हामीले दिएको प्रतिवेदन, माटो परीक्षण प्रयोगशालाले दिएको प्रतिवेदनको आधारमा तपाईँ हामीले खेतबारीको माटोलाई कृषि जुन, यदि माटोको अम्लीयपन बढेको छ भने कृषि जुन हामीले प्रयोग गरेर थोरै जग्गामा, यहाँले एउटा उदाहरणको लागि हामीले केही प्रदर्शन कार्यक्रम पनि राखेर सञ्चालन गरेर हेऱ्यौँ। 5 कट्ठा 10 कट्ठा जग्गामा मात्रै हामीले कृषि जुन प्रयोग गरेर एक बाली लगाएर हेऱ्यौँ भनेदेखि त्यो लगाएको नजिकको क्षेत्रको चाहिँ माटोमा लगाएको बाली र त्यो बालीको डिफ्रेन्ट भिन्नता त्यसले प्रचुर देखाउँछ। त्यसरी भोलिका दिनहरूमा हामीले आफ्नो खेतबारीमा कृषि प्रयोग गर्नुपर्दो रहेछ है भन्ने कुरो पनि त्यो नतिजाले देखाउने भएको कारणले यो कार्यक्रमको विशेष आयोजना गर्न लागेको र यो खास गरिकन माटो तथा मल परीक्षण प्रयोगशालाले हाम्रो कार्यक्रमभित्र रहेर मैले अध्यक्षसँग समन्वय गरेर उहाँले निःशुल्क माटो परीक्षण भन्नुभएको छ। 200वटा स्याम्पल चाहिँ हाम्रो माटो तथा मल परीक्षण प्रयोगशालाको तर्फबाट निःशुल्क हामीले परीक्षण गर्ने कि यहाँलाई जानकारी गराउन पनि चाहन्छु। र यो भेनले हामीले प्रयोग गर्दा दिनमा बिहान 8 बजेदेखि बेलुका 5 बजीसम्म गर्दा 50वटा मात्रै स्याम्पल परीक्षण गर्न सकिन्छ। त्यसैले यसको विभिन्न विविधहरू छन्, मेसिनहरू सबै अपडेट गर्नुपर्ने हुन्छ। र हामीले लगभग आजदेखि रहेर आज 4, 5, 6, 7 गते न आज मङ्गलबारदेखि शुक्रबारसम्म चाहिँ हामीले सोयाबिन इन राखेर नै यहाँहरूसँग भएको माटोलाई परीक्षण गर्ने जमर्को गरेको छौँ। र भोलिका दिनहरूमा हामीले आफ्नो खेतबारीको माटोलाई कसरी व्यवस्थापन गर्ने भन्ने यो आएको नतिजाको आधारमा हामीले आफ्नो खेतबारीमा प्रयोग गरेपछि स्वतःस्फूर्त हामीले हाम्रो आफ्नो माटो परीक्षण गर्नुपर्छ भन्ने कुरो जानकारी गर्न चाहन्छु। म यहाँहरूको लामो समय लिन हाम्रो गाडी आइसकेको छ। त्यस कारणले गर्दा भोलि हामीले गर्नु माटो तथा मल परीक्षण प्रयोगशालाले यहाँलाई गर्नुपर्ने सहयोगको लागि के कस्तो सहयोग गर्नुपर्नेछ, ती सहयोगको लागि हाम्रो कार्यालयको तर्फबाट गर्ने सहयोग, मेरो कार्यालयको वार्षिक कार्यक्रमभित्र रहेर गर्ने सहयोगको लागि पनि म यहाँलाई आफ्नो चाहिँ प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
प्रभाव पार्छ र हाम्रो जीविकोपार्जन कार्यलाई पनि अवरुद्ध बनाउँछ। त्यस कारणले माटोलाई हामीले जहिले पनि स्वस्थ राख्नुपर्छ। माटोको उर्वरा शक्तिलाई हामीले जहिले पनि ख्याल पुर्याउन सक्नुपर्छ। यदि माटोको उर्वरा शक्ति बिग्रियो भने हाम्रो उत्पादनमा चाहिँ गिरावट आउँछ र किसानको जीवनस्तरमा निकै नै यसले प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। त्यस कारणले माटोलाई हामीले हर तरिकाले जोगाएर राख्नुपर्ने अवस्था हुन्छ। माटोमा हामी विभिन्न किसिमको खेतीहरू गर्छौँ। अहिले प्रविधिको विकाससँगै र विभिन्न माटो परीक्षण नगरिकन कुनै पनि रासायनिक मलको अथवा कीटनाशक विषादीहरूको र माइक्रोन्युट्रिएन्ट्सहरूको पनि जथाभावी प्रयोग गर्दै गयौँ भनेदेखि के हुन्छ भने माटोको उर्वरा शक्ति चाहिँ खस्कने स्थिति हुन्छ, जसले गर्दा कृषि उत्पादनमा नै त्यसले चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले बिना माटो परीक्षण मलको प्रयोग पनि हामी गर्नु राम्रो हुँदैन र जथाभावी विषादीको प्रयोग।
अमरबहादुर विष्ट दाईलाई हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि संविधान सभाका मान्य सदस्य विष्णु कार्कीज्यू, गौरा नगरपालिकाका प्रमुखज्यू, अतिथिज्यू, गौरागाउँमा आएको हाम्रो गहना कृषि क्याम्पस, त्यसको क्याम्पस प्रमुखज्यू, हामीलाई यो माटो प्रयोगशालामा सहयोग गर्न सिकाउनु। त्यस कारण जे यो कार्यक्रम गरिएको छ यसलाई सक्यो भने टोल स्तरमा पनि एक पहिला एउटा काम सिक्नु प्रोग्रामहरू चाहिँ गर्न सक्यो भने अलिक बढी चाहिँ यो लाभदायक हुन्छ।
अहिले हल्लाको पछाडि
धेरै मेहनत गर्नुभएको छ। हाम्रो वडा अध्यक्षजीले अहिले भन्दै हुनुहुन्थ्यो 16-17 जना टोलका साथीहरूले कुनै कति 1600 1800 ल्याउनु पनि भएको छ भन्दै हुनुहुन्थ्यो। तर त्यो यसको चाहिँ तपाईँको उपयोगिता के हो, माटो परीक्षण भइसकेपछि हामीले गर्नुपर्ने के हो भन्ने बारेमा अलिक जनचेतनाको कार्यक्रमहरू यसलाई चाहिँ अब अहिले त वडा पनि ठुलो छ र टोल टोलमा लान सक्यो भने बढी फलदायी र लाभदायी हुन्छ भन्ने लाग्छ। त्यो यो कार्यक्रम गरेकोमा स्थानीय सरकार वडा अध्यक्षज्यू र प्राइमको टिमलाई अनुरोध गर्दै मेरो आफ्नोलाई अन्त गर्न।
धन्यवाद भाइ, विशेष सुझावहरूका साथ कोरोनासँग जोडेर हातमा भनेर राख्नुभएको छ। हामी मात्रै विषय ग्रसित अवस्था छ, तर पनि हामी नेपालीहरू भाग्यमानी, विश्वमै अहिलेसम्म सायदै
मलाई यस कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस वडा कार्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म त प्रशासनिक मान्छे हुँ, टेक्निकल कुरा कृषिले बताउनु हो। कृषिको हाम्रो प्रयोगशालाको सरले पनि बताइसक्नुभयो, कृषि क्याम्पस जीले पनि बताइसक्नुभयो। र यति मात्रै हो हामीलाई चाहिने राजनीतिक नेतृत्वले चाहेको पनि र प्रशासनिक नेतृत्वले चाहने पनि विषय के हो भने जुन काम गरिन्छ त्यसबाट फाइदा हुनुपर्छ कृषकलाई। अब माटो सिधा कृषिसँग जोडिएको हुनाले कुन क्षेत्रमा कुन खेती लगाउन सकिन्छ, कुन फलफुल लगाउन सकिन्छ, कुन उत्पादन गर्दाखेरि बढी मात्रामा फाइदा हुन्छ र कृषकको जीवनस्तर उस्किन्छ, यसमा ध्यान दिएर हामी सबैजना जो जो विज्ञ हुनुहुन्छ, विशेष गरेर हाम्रो कृषि शाखाका साथीहरूले पनि ध्यान दिनुपर्छ। र यस परीक्षणबाट निक्लिसके पछाडि त्यसमा के कस्ता चिजहरू चाहिँ प्रयोग गरेर राख्दाखेरि त्यसमा भएका अम्लीयपन माटो परीक्षणबाट हामीले जे कुराहरू सिकेका छौँ त्यो पनि गाउँघरमा गएर अरू कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी सिकाउने नै छौँ भन्ने एउटा मेसेज पनि जाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
मुलुक कृषिमा आश्रित, कृषि तथा पशु, तर विडम्बना अरू कुरा सबै साधन स्रोतले पहुँचमा पुगे पनि एउटा कृषिसँग सम्बन्धित जेटिए खोज्नु पर्यो भने गौरदाका 9वटा वडाले गौरदाको कार्यालय कृषि कार्यालयमा पुग्नुपर्छ, त्यो पनि गएको बेला भेटिँदैन। एउटा पशुसँग सम्बन्धित सामान्य प्राविधिक भेट्नु पर्यो भने, खोज्नु पर्यो भने किसानहरूको पहुँचमा छैन। हामी स्थानीय सरकार भन्छौँ, सिंहदरबार होइन अधिकारहरू हाम्रा चाहिँ घर आँगनमा आएका छन् भन्छौँ, तर कृषि प्रधान मुलुकहरूमा यो खालको विडम्बना छ। यो विडम्बनालाई नियन्त्रण रोक अथवा यसको रोकथाम गर्नका लागि, कृषिमा पहुँच पुर्याउनका लागि, पशुमा पहुँच पुर्याउनका लागि र विशेष योजनाका साथ गौरादह नगरपालिकाका धेरै सम्भावनाहरू छन् कृषिमा। कृषिसँग नै जोडिएर गौरादहको 5 नम्बर वार्डको नमुना खेती नेपालकै उदाहरणीय पनि बनेको छ। तर सिङ्गो गौरादह नगरपालिकाको विषयलाई हेर्ने हो भने कहाँ के के अवस्थासँग जोडिएर विशेष पोइन्टमा कृषिलाई अगाडि बढाउने, त्यसका विशेष प्रोग्रामहरू बनाउने, उत्पादनका विषयहरू बनाउने भनेर भन्दा म पनि त्यहाँभित्रको एउटा सानो जनप्रतिनिधि, त्यो त्यति रहरलाग्दो अवस्था छैन र त्यसमा योजना पनि हामीले सार्न सकेका छैनौँ। हामीले अहिलेसम्मको विकास वास्तवमै भन्ने हो भने पूर्वाधार विकाससँगै जोडिएको छ, त्यो पनि आवश्यकता हो, तर समृद्धि त्यसले मात्र सम्भव छैन। समृद्धिहरू मान्छेका जीवनसँग, आर्थिक जीवनसँग, उत्पादनका विषयहरूसँग जोडिएर आउनुपर्छ। सृजनात्मक रूपले हाम्रा किसानहरूलाई आय आर्जनसँग जोडिएर उपप्रमुख गीता भिटलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक अमर कार्कीज्यू, आज माटो परीक्षण कार्यक्रम उद्घाटन समारोह अध्यक्षता गर्नुहुने
एकछिन बस्नु न, चेलीहरू एकछिन सकिन्छ, बस्नु एकछिन। नयाँ हो पटक्कै नै।
दर्शक सदाराम खरेलजी, त्यसै गरेर आजको प्रमुख अतिथिको रूपमा पाल्नुहुने संविधान सभाका सदस्य माननीय दीपक कार्कीज्यू, प्रमुख सभापति अधिकृत भीमराज ओझाज्यू, वडा अध्यक्ष भूमिराज पोखरेलज्यू, वडा सदस्यज्यूहरू, सामाजिक तथा राजनैतिक व्यक्तित्व अमर विष्टज्यू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण किसान अगुवा कृषक तथा यस वडा नम्बर 7 मा रहेको किसानहरूको प्रतिनिधित्व गर्ने र संस्थाहरूको प्रतिनिधित्व गर्ने व्यक्तित्वज्यूहरू र किसान दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा हामीले सर्वप्रथम त हामीले कृषि क्षेत्रमा कृषिबाट आत्मनिर्भर किसानहरूलाई कृषि माटो परीक्षण वास्तवमा हामीले उर्वरा शक्तिलाई बढाउनका निमित्त अनि कुन चिज कहाँ लगाउने र त्यो माटोको परीक्षण नगरिकन हामीले लगायौँ भने पक्कै पनि त्यसबाट प्रतिफल प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हुन त हिजोदेखि पनि हाम्रो कृषि शाखाले पनि माटोको परीक्षण गरिरहेको छ, तर अब त्यसो गरिरहँदाखेरि सबै ठाउँमा त्यो माटोको परीक्षण गर्न पुगिरहेको अवस्था छैन भन्नुपर्छ। आएको माटो भनेको हामीले अहिले जुन बाली लगाइरहेका छौँ अनि हामी चाहिँ अर्ग्यानिक खेती, अर्ग्यानिक बाली, अर्ग्यानिक सागसब्जीहरू भन्छौँ, तर अर्ग्यानिक हुनका लागि पहिले माटो चाहिँ अर्ग्यानिक हुनु पर्यो। माटो नबनिकन हामी एकैचोटि त्यही माटोमा हिजोको बीज छँदैछ भने अहिले त्यो माटोलाई नै, माटोबाट उत्पादन भएको चिजलाई नै हामी चाहिँ त्यसैलाई अर्ग्यानिक भन्छौँ, तर त्यसलाई अर्ग्यानिक नभनेर, पहिले नै अर्ग्यानिक नभनेर माटो परीक्षण गरिसके पछाडि, ल्याब टेस्ट गरिसके पछाडि अनि त्यसबाट अब चाहिँ यहाँ यो माटो अति।
कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबै विषयमै जाँदा त धेरै समय लाग्ला, म त्यतातिर धेरै जान चाहन्न। धेरै कुराहरू आइसकेका छन्। पहिलो त माटो परिक्षण सिबिर 2076 कार्यक्रमका सभाध्यक्ष, यस गोरालो नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष बलराम खरेलज्यू, कार्यक्रममा विशिष्ट आतिथ्य गर्नुहुने गोरालो नगरपालिकाका उपप्रमुख गीता थापाज्यू, कार्यक्रममा आतिथ्य गर्नुहुने गोरालो नगरपालिकाका प्रशासनिक प्रमुख श्री मुन्नाज्यू, त्यसरी नै आदरणीय दाई अमर विष्टज्यू, र कार्यक्रममा आतिथ्य गर्नुहुने नेपाल शैक्षिक जनप्रतिनिधि, हाम्रो मानव तथा मल परीक्षण प्रयोगशाला सरुवाका प्रमुख हरिभूषणज्यू लगायत कर्मचारी आउनुभएका कर्मचारीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सबैमा मेरो हार्दिक नमस्कार छ। हामीले जुन कार्यक्रम राखेका छौँ यो हाम्रो जीवनसँग जोडिएको विषय हो। माटो स्वस्थ रह्यो भने हाम्रो जीवनलाई पनि स्वस्थ बन्न मद्दत गर्दछ। हाम्रो चाहिँ माटोमा हामी सबै त्यो माटोमा उत्पादन भएको वस्तु, या त्यो फलफुल होस्, या त्यो अन्न अनाज होस्, या तेलहन चिज होस्, या चाहिँ गाई भैँसी पालन लगायत खसी बाख्रा पालन गर्ने चिजहरू हामी ती चिजहरू जुन प्रयोग गर्छौँ, काहीँ दुधबाट गर्छौँ, काहीँ मासुबाट गर्छौँ, काहीँ अन्डाबाट गर्छौँ, सबै कुराले हाम्रो मानव जीवनलाई प्रतिकूल असर पारिरहेको छ। त्यो प्रतिकूलताबाट बच्नको लागि हामीले यो कार्यक्रम अगाडि सारेका छौँ। हामीले यसलाई यसरी बुझ्यौँ, यो कार्यक्रम कार्यक्रमको लागि कार्यक्रम होइन, हाम्रो जीवनको लागि कार्यक्रम हो भन्ने कुरा हामीले बुझेर हामी अगाडि जान सक्यौँ। जति सिक्छौँ, जति बुझ्छौँ, त्यसलाई कार्यान्वयन गरेर गयौँ भने मलाई लाग्छ हामी थोरै भए पनि यो मानव जीवनलाई अलिकति आयु लम्ब्याउनेतर्फ अग्रसर बन्छौँ। तर अधिकांश चलन हाम्रो के छ, गोष्ठीमा बस्छौँ, तालिममा बस्छौँ, ट्रेनिङ लिएर आउँछौँ, तर कार्यान्वयन गर्दैनौँ।